राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा पार्टी मात्रै होइन, यो पार्टी आफैमा एउटा आन्दोलन हो।
देशको इज्जत राख्ने युवाहरू क्षेत्र नम्बर 2 बाट उठेका छन् भनेर तपाईहरू सबैजनाले जसरी आफ्ना मानिसहरूलाई अथवा आफ्ना इष्टमित्रलाई, आफ्ना साथीभाइलाई त्यसरी भनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो काङ्ग्रेस भनेर बस्ने, एमाले भनेर बस्ने वा माओवादी भनेर बस्ने सबैले त्यो पीडा भोगिरहेका छौँ, व्यक्त गर्न सकिरहेका छैनौँ। यही चुनाव हो तपाईँहरूले व्यक्त गर्ने, जनतालाई गएर यही भन्नुपर्छ।
हाम्रो प्रमाण खोजेर पनि नराम्रो कुराहरू कसैले भेट्नै सक्दैनन्, हामीले नराम्रो गरेकै छैन।
सङ्घीयता तपाईँ हामीले तिरेको करले सेतो हात्तीको रूपमा पालिरहेका छौँ, अर्बौँ अर्बौँ रुपियाँ खर्च भएको छ, नेपाली जनताले ट्याक्स तिर्न नसक्ने अवस्था छ, उनीहरू त्यहाँ बसेर ब्रह्मलुट गरेका छन्, त्यो नेपाली जनतालाई आवश्यक छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ।
अनि हामी युवा छौँ, हामीसँग जोस छ, जाँगर छ, आँट छ, साहस छ, केही गरौँ भनेर देखाउन मन छ। त्यसैले गर्दाखेरि अघि पनि भने मैले, हामी दामको पछाडि होइन, हामी नामको पछाडि छौँ।
हिजो सडकमा पनि चप्पल लाएर हिँड्ने तपाईँहरूले चिया खुवाएका मान्छेहरू, तपाईँहरूकै कोठा भाडा नतिरेका मान्छेहरू अहिले ठुला ठुला महल र अर्बौँको गाडी, करोडौँको गाडी चढ्ने हैसियत कहाँबाट आयो? त्यो नेपाली जनताले सोध्ने कि नसोध्ने?
जहिले पनि एउटा कुरा प्रयास हो, जहिले पनि दोहोऱ्याइरहेको हुन्छु, भनिरहेको हुन्छु, बोलिरहेको हुन्छु। अब बोलेर होइन है, अब गरेर अगाडि बढ्नुपर्छ भनेर मैले बारम्बार यो कुराहरू भनिरहेको हुन्छु। किनभने विगत 21 वर्षदेखिबाट विभिन्न स्थानीय क्लबहरूमा बसेर सामाजिक कामहरू गरेर, चाहे ती कोरोना हुन्, चाहे ती भूकम्प हुन्, चाहे दूरदराज गाउँमा बुवा आमाको आँखा अपरेसन हुन्, चाहे यहाँ बालाश्रम वृद्धाश्रमदेखि लिएर हरेक ठाउँमा उभिएर फ्रन्ट लाइनमा देखिएर काम गर्नुपर्छ भनेर सोच जहिले पनि अगाडि लिएर हिँडेको मानिसमा एकजना म पनि पर्छु। मैले अहिले जति पनि युवा साथीहरू देखिरहेको छु, मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई देखेको छु। मैले बारम्बार भनेको छु, यो चोटिको चुनाव जुन चाहिँ क्षेत्र नम्बर 2 मा भएको छ, यहाँको हामीले आफैले मध्यनजर गर्दा, बुझ्दा, हेर्दा, किनभने 21 वर्षदेखिबाट ग्राउन्ड रियालिटीमा बसेर काम गरियो। त्यसैले गर्दाखेरि क्षेत्र नम्बर 2 बाट अधिकांश मानिसले तपाईँहरू सबैजनाले खाता खोल्नुहुन्छ है यहाँबाट भन्नुहुन्छ। त्यसैले गर्दाखेरि यो अहिले जो उम्मेदवार सुनिल केसी अहिले जुन माइकको अगाडि बसेको छ, तपाईँहरूले सुनिल केसी उठेको होइन, तपाईँहरू प्रत्येक सबैजना आफू उठेको हो भनेर ती तपाईँहरूले सबै ठाउँमा त्यो समाचार पुर्याइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने म उठेको होइन, तपाईँ उठेको हो, कुन्तीजी उठेको होइन, तपाईँहरू उठेको हो। किनभने तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला, जान्नुहोला, अहिले जति पनि अरू पार्टीका मानिसहरू यहाँबाट उठ्नु भएको छ, चाहे ती गठबन्धन भन्नुहोस्, चाहे ती एमाले भन्नुहोस्, त्यहाँ अधिकांश मान्छे हाम्रा अभिभावक सम्मानका मानिसहरूलाई उठाउनु भएको छ। उहाँहरूले आफ्नो पहिला सुरुमा स्वास्थ्यलाई ख्याल गर्ने हो। त्यसैले गर्दाखेरि पहिल्यै देश बनाउँछु भनेर हिँड्दाखेरि त्यसले अलिकति नराम्रो मेसेज जान्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले भन्दा, बोल्दा, सोद्धा जुन चाहिँ ती हाम्रा घोषणापत्रहरू छन्, जुन चाहिँ हाम्रा ती तपाईँका कागजपत्रहरू छन्, जुन चाहिँ त्यो छ, त्यो देखाएर ती यही क्षेत्र नम्बर 2 बाट अब देश बनाउने युवाहरू, देशको इज्जत राख्ने युवाहरू क्षेत्र नम्बर 2 बाट उठेका छन् भनेर तपाईँहरू सबैजनाले जसरी आफ्ना मानिसहरूलाई अथवा आफ्ना इष्टमित्रलाई, आफ्ना साथीभाइलाई ती त्यसरी भनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हामी 21 वर्षदेखिबाट सामाजिक काम गरेर कहिले पनि दाग नलागेको मानिसहरू अहिले क्षेत्र नम्बर 2 बाट हामी उठेका छौँ। त्यसैले गर्दाखेरि हजुरहरूलाई भन्नको लागि पनि सजिलो छ, कहाँनिर गल्ती गरेका छन्, कहाँनिर नराम्रो काम गरेका छन् हाम्रा उम्मेदवारले, तपाईँहरू प्रमाणसहित लिएर आउनुहोस् भनेर तपाईँहरूले भन्नुहोला। हामी हरेक ठाउँमा उभिनको लागि तयार छौँ। त्यसैले गर्दाखेरि यो चोटिको चुनावमा हामीले काठमाडौँ जस्तोसुकै जे भए पनि सबैतिर मेसेज जाने भएको भएर यो चोटिको क्षेत्र नम्बर 2 बाट जसरी हामी अगाडि बढेका छौँ, यसमा हजुरहरूले जसरी सपोर्ट र साथ दिनुभएको छ, जसरी भन्दाखेरि ती हजुरहरूले म आफै उठेको हो, सुनिल उठेको होइन, कुन्तीजी उठेको होइन भनेर त्यसरी प्रस्तुत भइदिनुहोस्। तपाईँहरूले बोलाएको ठाउँमा हरेक ठाउँमा हामी त्यसरी नै उपस्थिति हुनेछौँ। हामीले बारम्बार भनेका छौँ, किनभने हामी काठमाडौँका स्थानीयहरू हौँ, यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा मर्नु छ भोलि, यहीँकै सबै मानिससँग अनुहार देखाएर भोलि हिँड्नु छ। त्यसैले गर्दाखेरि हामी भ्रष्टाचार गर्दैनौँ, हामी नराम्रो काम गर्दैनौँ, हामी क्षेत्र नम्बर 2 को इज्जत राख्ने गरेर काम गर्छौँ, अगाडि बढ्छौँ भनेर हामीले त्यसरी सबैतिर हामी भन्दै हिँडेका छौँ। किनभने हाम्रो प्रमाण खोजेर पनि नराम्रो कुराहरू कसैले भेट्नै सक्दैनन्, हामीले नराम्रो गरेकै छैन। हामी त जहिले पनि फ्रन्ट लाइनमा उभिएर सेवा गरेर सबैभन्दा ठुलो धर्म गरेर जसले जुन राजनीतिले गर्नुपर्ने थियो त्यो सेवा त विगत धेरै लामो समयदेखिबाट हामीले गर्दै हिँडेका छौँ। राजनीतिले गर्ने त्यही होइन, राज्यको मूल नीति त्यही होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले सबैजनाले हजुरहरूले यो चोटिको उम्मेदवार तपाईँहरू स्वयं आफै हो, हामी होइन। यसलाई यसरी बुझिदिनु होला। र जति पनि हाम्रा प्रतिबद्धताहरू छन्, हो भन्दाखेरि मानिसले स्वास्थ्य, रोजगार, शिक्षा, सुरक्षादेखि लिएर हरेक कुरा आउँछन्, तर भन्नु कुरा ठुलो कुरा होइन, यसलाई कार्यान्वयन गरेर काम गर्नु ती सबैभन्दा ठुलो कुरा हो। यो काम हामी गरेर देखाउँछौँ। क्षेत्र नम्बर 2बाट देशैभरि हामी मेसेज दिन चाहन्छौँ भनेर हामी अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि यहाँका ज्येष्ठ नागरिकका समस्याहरू के छन्, यहाँका करिडोरका समस्याहरू के छन्, यहाँका आकाशे पुलहरूका समस्या के छन्, यहाँका बाटाघाटाका समस्याहरू के छन्, यो 32मा जुन चाहिँ पेप्सी कोला छ यो ठाउँमा खानेपानीको समस्या के छ, यी हरेक कुरा लिएर बुझेर अगाडि बसेर ग्राउन्ड रियालिटी बुझेर हिँडेको मानिस हो। किनभने हामीलाई दाम कमाउनु छैन, हामीलाई नाम कमाउनु छ। हामी पार्टीको इज्जत राख्न चाहन्छौँ। क्षेत्र नम्बर 2बाट देशैभरि मेसेज दिन चाहन्छौँ। कमसेकम यतिको 3 जना युवाले ती क्षेत्र नम्बर 2बाट गरेर देखाए भनेर तपाईँहरूलाई गर्व लाग्ने काम हामी गरेर यो ठाउँबाट देखाउनेछौँ। त्यसैले मैले अन्तिममा पनि भने, हजुरहरूले यो चोटि ढुक्क भएर निर्धक्क भएर यति राम्रो आफूले आफूलाई बयान गरेको होइन, किनभने हामी युवा छौँ, हामीसँग जोस छ, जाँगर छ, आँट छ, साहस छ, केही गरौँ भनेर देखाउन मन छ। त्यसैले गर्दाखेरि अघि पनि भने मैले, हामी दामको पछाडि होइन, हामी नामको पछाडि छौँ। देशैभरि हामी मेसेज दिन चाहन्छौँ क्षेत्र नम्बर 2 को। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजनाले यो चोटिको उम्मेदवार आफै हो म भनेर हरेक ठाउँमा त्यसरी सपोर्ट र साथ दिनुहुन पनि विनम्रपूर्वक म क्षेत्र नम्बर 2 क का उम्मेदवार सुनिल केसीको हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
62-63 को आन्दोलनपछि बाहिरै निक्लन नहुने बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले यो विचार बोकेको थियो। त्यो सँगसँगै हिँड्ने साथीहरू, पाठक दाई लगायत यहाँ चाहिँ विष्टजीहरू, सुशीलजी लगायत धेरै साथीहरू हुनुहुन्छ। म सबैको नाउँ लिइरहँदा समय जान्छ र तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा पार्टी मात्रै होइन, यो पार्टी आफैमा एउटा आन्दोलन हो, यो पार्टी एउटा विचार हो। तपाईँ हरेक दलहरू अहिले यो निर्वाचनको क्रममा उम्मेदवार बनेर तपाईँहरू हाम्रो अगाडि आउनुभएको छ। उहाँहरू अधिकांशले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता बोकेर आउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी हो, त्यो विचारसँग अलग सोच राखेर आएको कारणले गर्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टी मात्रै होइन, एउटा विचार हो र मुलुकलाई अग्रगति दिनको लागि, मुलुकलाई सुशासन कायम गर्नको लागि स्थापित भएको र त्यो सोच र विचारले अगाडि बढेको तपाईँहरूले सुन्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्षले भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु बराबर हो भनेर भन्नुभएको छ। अहिले मुलुक केमा आक्रान्त छ? जताततै भ्रष्टाचार छ, कुशासन छ, सुशासन शून्य छ। कुनै क्षेत्रमा पनि नेपाली जनताले विश्वास गरिहाल्ने कुनै पनि खालका संस्थाहरू हामीसँग छैन। चाहे न्यायालयको कुरा गर्नुहोस्, चाहे प्रशासनको कुरा गर्नुहोस्, चाहे व्यवस्थापिकाको कुरा गर्नुहोस्, कुनै पनि क्षेत्र नेपाली जनताले भर गर्न सक्ने अवस्थामा छैन। त्यो अवस्था कहाँबाट सिर्जना भयो, किन सिर्जना भयो त? गम्भीर रूपमा हामीले त्यसलाई बुझ्नु पर्दछ। यो अवस्था हिजो काङ्ग्रेसमा भोट हाल्ने कार्यकर्ता नेपाली जनताले बनाएको होइन, हिजो एमालेलाई भोट हाल्ने नेपाली जनताले बनाएको होइन, हिजो माओवादीमा भोट हाल्ने नेपाली जनताले बनाएको होइन। नेतृत्वमा गइसकेपछि नेतृत्वले गलत मार्ग चित्रमा नेतृत्व हिँड्न थाल्यो, गलत नीति अवलम्बन गर्न थाल्यो। त्यसको परिणाम हिजो काङ्ग्रेस भनेर बस्ने, एमाले भनेर बस्ने वा माओवादी भनेर बस्ने सबैले त्यो पीडा भोगिरहेका छौँ, व्यक्त गर्न सकिरहेका छैनौँ। यही चुनाव हो तपाईँहरूले व्यक्त गर्ने, जनतालाई गएर यही भन्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र चाहन्छ। नेताजीहरू बोल्नुहुन्छ, त्यसको व्याख्या पछि धेरै आउला। हिन्दू राष्ट्र चाहन्छ, पहिचानको लागि हिन्दू राष्ट्र, सबै धर्मलाई समेटेर सबै धर्मलाई सम्मान गर्दै राष्ट्रिय पहिचान, सगरमाथाको देश नेपाल, बुद्ध जन्मेको देश नेपाल भने जस्तै संसारमा हिन्दू राष्ट्र भएको देश नेपाल भनेर त्यो पहिचानको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहेको छ र हाम्रो संस्कार र संस्कृति, वैदिक सनातन धर्म संस्कार संस्कृति जोगाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहेको छ। मैले अघि तपाईँहरूलाई भने, सङ्घीयता तपाईँ हामीले तिरेको करले सेतो हात्तीको रूपमा पालिरहेका छौँ, अर्बौँ अर्बौँ रुपियाँ खर्च भएको छ, नेपाली जनताले ट्याक्स तिर्न नसक्ने अवस्था छ, उनीहरू त्यहाँ बसेर ब्रह्मलुट गरेका छन्। त्यो नेपाली जनतालाई आवश्यक छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लामा तपाईँहरू पनि कति उपस्थित हुनुहुन्थ्यो होला, एमसिसीको विरुद्धमा पहिलो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। एमसिसी पास गर्नु हुँदैन भनेर सिडिओ मार्फत प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। त्यसलाई जुन अन्य दलका नेताहरूले कसैले मौनम सम्मति लक्षण समर्थन गरे, कसैले ताली ठोकेर र सही गरेर समर्थन गरे। त्यो सँगसँगै एसपिपी भन्ने एउटा सन्धि भइरहेको छ, त्यो ढोका पुगेको छ, अहिले ढोका लागेको छ, चुनाव पछि निस्कन्छ। राष्ट्रवादी शक्तिहरूलाई हामीले बलियो बनाएनौँ, नेपाली जनताले राष्ट्रवादी शक्तिलाई बलियो नबनाउने हो भने त्यो एसपिपी भन्ने सन्धि पनि निस्किएपछि नेपाली जनताले दुःख पाउने दिन आउँछ। यहाँ भएका उद्योग कल कारखाना बेचेर यहाँ युवाहरू बेरोजगार भएर हातमा सर्टिफिकेट लिएर पासपोर्ट लिँदै एयरपोर्टबाट दौडेको दिनको 2000, 2500, 3500, 4000सम्म युवाहरू विदेशिनु पर्ने। यहाँ हिजो सडकमा पनि चप्पल लाएर हिँड्ने तपाईँहरूले चिया खुवाएका मान्छेहरू, तपाईँहरूकै कोठा भाडा नतिरेका मान्छेहरू अहिले ठुला ठुला महल र अरबौँको गाडी, करोडौँको गाडी चढ्ने हैसियत कहाँबाट आयो? त्यो नेपाली जनताले सोध्ने कि नसोध्ने? त्यो सोध्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले भोट दिनुपर्दछ। जुन विचार, जुन नीति, जुन सिद्धान्त बोक्नुहोस्, जसको झन्डा बोक्नुहोस्, तर मङ्सिर 4 गते हुने यो राष्ट्रको बचाउनको लागि, यो राष्ट्रलाई माया गर्नको लागि जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसी भनेर सम्झेर हलो चिन्हमा भोट हालेर एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउँ। यो क्षेत्र विगतदेखि नै हामीले, म आफै पनि चुनाव लड्दै आएको, धेरै साथीहरूको गुनासो यहाँ सुनेको छु, तपाईँ किन चुनाव लड्नु भएन भनेर। मैले चुनाव लड्ने सोच पनि बनाएको थिएँ, धेरै साथीले तपाईँ नै लड्नुहुन्छ भन्ने थियो भनेर भन्नुभयो र धेरै पटक मलाई फोन गरेर भन्नुभएको छ। होइन, यसपटक कुन्ती बहिनीले चुनाव लड्ने चाहना राख्नुभयो, त्यो चाहनालाई मूर्त रूप दिएर मभन्दा पछिल्लो पुस्ताका साथीहरूले पनि नेता मतलब केन्द्रीय सदस्य भए पनि बहिनीहरूले पनि जितेर जान सकुन्, जानुपर्छ भन्ने सोच राखेर मैले निर्वाचन नलडेर उहाँलाई निर्वाचन लड्न सहयोग गरेँ। त्यसमा तपाईँहरू सबैले सडकमा गएर, जनताका घर दैलोमा गएर उहाँलाई सहयोग गर्नुहोस्, प्रदेश उम्मेदवारलाई सहयोग गर्नुहोस्। त्यो राष्ट्रको लागि हो, राष्ट्रको माटो बचाउनको लागि हो।